नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक खिचातानी या भनौँ राजनीतिक एक खालको गन्जागोल फेरि असरल्ल भएको छ। मिलेकै राम्रो भनेर चर्चा गरिरहँदाखेरि भर्खरै पार्टी मिलेको 6-8 महिनामै एउटा पार्टी फुटेको छ र चुनावले एउटा गति लिन्छ। चुनावपछि सिंहदरबार गाउँ गाउँमा पुग्छ भनेको गाउँ गाउँमा सिंहदरबार पुगेको छैन, गाउँ गाउँमा सेता हात्तीहरू पुगेका छन्। यसले एउटा अर्को खालको दिगदारीपन फेरि बाँडिदिएको छ। यो संविधान कार्यान्वयनको दिशातर्फ चुनाव भइसकेपछि लाग्छ मुलुक भनेको असरल्ल अवस्था त्यहाँनिर पनि देखिएकै छ। संविधान कार्यान्वयन कता हो कता, अधिकार दायित्वका विषयहरू अहिले पनि असरल्ल परिरहेका छन्। हामी जानुपर्ने दिशा कुन हो, हाम्रो दायित्व के हो, हामीले गर्नुपर्ने काम र कर्तव्य के हो र एउटा आम निराशाको बीचमा आशाको दियालो बाल्नुपर्ने ठाउँमा राजनीतिक नेतृत्व, तिनका उत्तराधिकारी, तिनका तल्लो तहका प्रतिनिधिहरू, अहिलेको स्थानीय सरकार पनि कति सफल हुन सकिरहेका छन् वा सफल हुने दिशातर्फ कति अघि बढिरहेका छन्, या यिनको हातमा एउटा दियो बलिरहेको छ वा त्यो दियो निभिसकेको छ। आज हामी मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राजनीति शास्त्रमा लामो समयदेखि प्राध्यापन गराउँदै आउनुभएका एकजना अनुभवी राजनीतिक विश्लेषक हुनुहुन्छ दीपक गजुरेल। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
सुरुवातमा चाहिँ यो फुटबाटै प्रवेश गरौँ न, होइन? यो अस्ति भर्खर मङ्सिरमा मिलेको थियो राष्ट्रिय प्रजातन्त्र पार्टी, 13 र 24 मिलेर 37 सिट भएको संसदको चौथो शक्ति भयो, पार्टी होइन कि शक्ति भयो भनेर चर्चा थियो, फुटेछ त्यो। तपाईँले हेर्दाखेरि चाहिँ यी पार्टी किन मिल्छन्, यी पार्टी किन फुट्छन्?
म त हेर्नुहोस्, यो रियलिस्टिक एप्रोच भन्छ हाम्रो राजनीति शास्त्रमा, यथार्थवादी दृष्टिकोणले कुनै कुरालाई विश्लेषण गर्ने। जस्तै उदाहरणको लागि भनौँ, दुईजना मान्छे पहिलो पटक भेट्दा हात मिलाउँछन् अनि तपाईँलाई भेट्दा खुसी लाग्यो भन्छन्। त्यो भनेको चाहिँ एकले अर्कालाई चिनेकै छैन, पहिलो पटक भेट्दैछ, खुसी लाग्यो भन्छ, साँचो होइन नि, त्यहाँ ढाँटिरहेको हुन्छ दुइटैले, हो कि होइन?
बनावटी कुरा,
बनावटी कुरा। राजनीति यथार्थमा देखिने त्यो हो, तर देखिँदा त्यो हुन्छ, खुसी लाग्यो भनिरहेको हुन्छन्, तर ती खुसी हुँदैनन्, ढाँटिरहेको हुन्छ। ठ्याक्कै त्यसको पछाडि यथार्थ अर्कै हुन्छ। हरेक कुरामा त्यो पर्दा पछाडि अर्कै थोकले काम गरिरहेको हुन्छ। केही विभिन्न फ्याक्टरहरू पर्दा पछाडिबाट काम गरिरहेको छ। हाम्रो देशका राजनीतिक दलहरू जोडिने, फुट्ने, अनेक तपाईँको के कन्फ्लिक्ट, एकअर्कामा द्वन्द्व भइरहने, त्यही हो यो पनि। जस्तै
त्यो अस्ति चाहिँ एउटा त्यो प्रतिनिधि सभा सम्बन्धी विधेयक जुन आयो, 3% को थ्रेसहोल्ड, त्यसपछि एउटा चाहिँ कम्तीमा पनि प्रत्यक्ष निर्वाचित सांसद चाहिँ हुनै पर्ने भन्ने प्रावधान प्रस्तावको रूपमा आइसकेपछि यसले पार्टीहरू जुटाउनको लागि मद्दत हुन्छ भनेर खुब चर्चा भयो।
हो,
राप्रपा पनि मिल्यो त्यही मेसोमा, एउटा नयाँ दल साझा पार्टी र चाहिँ विवेकशील पनि मिले। मतलब यसले एउटा के सङ्केत गर्दै थियो, अरू पनि मिले यसमा, यसले के सङ्केत गर्दै थियो भन्दाखेरि राजपा नै बन्यो, नयाँ पार्टी जन्मियो। यसले चाहिँ अब चाहिँ पार्टीहरू मर्ज र सब मर्जको अवस्थामा पुगे है, अब चाहिँ यो 2 या 3 पार्टीको स्थितिमा पुगे, यो सङ्केत राम्रो हो भन्ने खुब चर्चा थियो। तपाईँ हामीले बोल्यौँ, कतिले लेख्नुभयो, कतिले चाहिँ नि सार्वजनिक भाषणै पनि गर्नुभयो, मिथ्या रहेछ नि।
यस्तो हो, हेर्नुहोस्, त्यो यथार्थ हो वा मिथ्या हो भन्नुभन्दा पनि नि यो किन भइरहेछ त्यहाँ जानुपर्छ कि मूल कारणमा। उदाहरणको लागि नेपालमा 2047 सालको संविधान बन्दाखेरि त्यसलाई विश्वको उत्कृष्ट संविधान भनिएको हो। ती भन्नेहरू अहिले नै राजनीतिको मूलधारमा छन्। यो देशको हालिमुहाली उनीहरूले नै गरिरहेका छन्, जसले यो देशलाई त्यो संविधानलाई उत्कृष्ट संविधान बनेका थिए। तर होइन रहेछ नि त, त्यो संविधानले त काम गरेन, देशलाई द्वन्द्वमा लग्यो, तपाईँको अर्थतन्त्र ध्वस्त गरायो, समाज प्रणाली। अहिले त तपाईँ जहाँ हेर्नुहोस्, मेन स्ट्रिममा हेर्नुहोस्, सोसल मिडियामा जहाँ हेर्नुहोस्, चिया पसलमा कुरा गर्नुहोस्, पब्लिक बसमा सुन्नुहोस्, कहीँ पनि सन्तुष्टि छैन, सबै असन्तुष्ट छन्। इभन राजनीतिक दलका नेता र कार्यकर्ताहरू पनि सबै असन्तुष्ट छन्। भनेपछि त्यो अघिको कुरा भ्रम रहेछ नि त, त्यो संविधान उत्कृष्ट भनेको। त्यस्तै अहिलेको संविधान पनि 90% भन्दा बढी जनताको प्रतिनिधिले बनाएको संविधान विशिष्ट उत्कृष्ट भनिएको थियो अस्तिसम्म, भनिँदैछ अहिले पनि। तर स्थिति अघि तपाईँले भूमिकामा भन्नुभएको जस्तो स्थिति के भएको छ त भन्दा हामी संविधान कार्यान्वयन भन्ने स्थितिमा छौँ। यो दयनीय अवस्था हो। तपाईँको संविधानको विद्यार्थी अथवा भनौँ संविधानका विशेषज्ञ भनौँ वा राजनीतिशास्त्रका म जस्ता विद्यार्थीले संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्नु आफैमा हाँस उठ्ने कुरा हो।
हाँस उठ्ने कुरा हो।
किनभने
संविधान जारी नै कार्यान्वयनको लागि हुने हो।
जुन बेला संविधान जारी भएको छ अथवा फलाना मितिबाट लागू हुने भनिएको छ नि, त्यो स्वतः लागू भइसक्यो। लागू भनेकै कार्यान्वयन हो। त्यो कार्यान्वयन हुन नसक्ने गरी संविधान व्यवस्था किन लेखियो? त्यसैले व्यवस्था यस्तो किसिमले व्यवस्थाहरू राखियो कि त्यो संविधान पूर्ण छैन। कति जस्तै अझै पनि तपाईँको
मतलब चाहिँ के भने तपाईँ हामीले हिजो अस्ति 6-8 महिना अगाडि चाहिँ जुन चर्चा गऱ्यौँ नि, अब चाहिँ मिल्ने क्रममा छन् दलहरू र एउटा सकारात्मक सङ्केत हो यो। सङ्ख्या घट्छ, दलको सङ्ख्या घट्यो भने व्यवस्थापनमा पनि सजिलो हुन्छ, पब्लिकलाई पनि सजिलो हुन्छ, स्वयं पार्टीहरूलाई पनि सजिलो हुन्छ भन्ने चाहिँ
त्यो चाहिँ यस्तो हो। हेर्नुहोस्, देशभित्र नेपाल जस्तो देशमा तपाईँको 150 भन्दा बढी पार्टीहरू छन्। सायद निर्वाचन आयोगमा दर्ता गरेका ठ्याक्कै तथ्याङ्क मलाई थाहा छैन, आवश्यक पनि ठान्दिनँ त्यस्तो जानिराख्नु। तर दुई तिनवटा चारवटाले हालीमुहाली गरेका छन्। अनि अर्को एउटा हेर्नुहोस्, पञ्चायतकालमा ती मान्छेहरू जो यो देश चलाएर हिँडेका थिए, पञ्चायतकालमा म विद्यार्थी छँदा मैले सम्झेको छु, पढ्दाखेरि पनि देखेको छु, महापञ्च भनिन्थे अलि ठुला नेतालाई पञ्चायतकालका। तिनी अहिले अस्ति प्रजातन्त्रकालमा पनि तिनको एक हदसम्म पक्कड थियो। त्यसपछि अहिले गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रमा पनि उनीहरूको अवस्था फेरि त्यही छ। तिनै मान्छे त्यही छन्। तिनै मान्छे कोही पञ्चायतकालमा मन्त्री भएका थिए, कोही अहिले कुनै ठुला पार्टीका नेता छन्। अनि अघि तपाईँले भन्नुभएको जस्तो धेरैवटा पार्टी फुट्ने, फुटेर एउटा सरकारमा जाने, अनि अर्को फेरि बाहिर बस्ने, अनि फेरि जोडिएर अर्को जाने। यहाँ सिद्धान्त अथवा कुनै कार्ययोजना अथवा राष्ट्रको हितको लागि जुट्ने वा फुट्ने भइरहेको छैन।
केले गराउँछ?
यो गराएको मलाई लाग्छ दुईटा कुराले, एउटा व्यक्तिगत महत्वाकांक्षा र समूहगत। केही व्यक्ति हुन्छन् उनले चाहिँ दुईटा कुरा हुन्छ। एउटा राजनीति गरिसकेपछि अब अरू पेसा काम छैन, टन्न कमाउने, त्यसको लागि काम गर्छ, त्यसमा कमाउने बाटो कहाँ भेट्छ त्यहीँ गर्छ। यो मैले भनिरहेको छुइनँ, आजकल सबै नेताले एकले अर्कालाई आरोप लगाइरहेका छन्। र एउटा प्रमाण नै खोज्नुहुन्छ यसमा भने तपाईँ हामीले देखेको प्रत्येक नागरिकले राम्रोसँग हेर्दा सबैको देखेको गएको 30 40 50 वर्षले कुनै व्यवसाय आम्दानीको कुनै काम नगरिरहेका मान्छे आज करोडौँको मोटर चढेर कहाँबाट हिँडे, प्रश्न छ।
दोस्रो,
भनेपछि एउटा त्यो पैसाले काम गरेको हुन्छ, धन सम्पत्तिले, त्यो कहाँबाट आउँछ त्यसको लागि उनीहरू काम गर्छन्, राष्ट्र र नागरिकको हितमा गर्दैनन्, प्रश्न छ। अब त्यो पैसा कसले खर्च गरेर उनीहरूलाई उपलब्ध गराउँछ? त्यसले गराउँछ जसले आफ्नो स्वार्थ त्यहाँबाट केही पुरा गराउँछ। आफ्नो स्वार्थ पुरा गराउनको लागि उसले त्यो मान्छेलाई प्रयोग गर्छ, राजनीतिज्ञलाई जो निर्णय गर्ने कुर्सीमा पुग्छ, निर्णयमा गर्ने कुर्सीमा पुगेपछि उसबाट कुनै निर्णय गराउँछ जसबाट त्यो अर्को पक्षले फाइदा लिन्छ। त्यो पक्ष भनेको आन्तरिक रूपमा कोही व्यापारी होलान्, उद्योगपति होलान्, पोलिटिसियन होलान्, अलिअलि होलान् केही व्यक्तिहरू अथवा निकाय अथवा संस्थाहरू वा कर्पोरेट सेक्टर होला। त्यो त्यति ठुलो नोक्सान त्यसले नपुर्याउला, पुर्याउँछ पुर्याउनु चाहिँ, तर त्यति ठुलो नोक्सान नपुर्याउला। तर यहाँ समस्या के छ भने विदेशीको स्वार्थको लागि हामी काम गर्दैछौँ। यो मेरो आरोप होइन, सबैले एकले अर्कालाई भनिरहेका छन्। अहिले विदेशीको स्वार्थ के छ त हामी कहाँ भन्दा नेपालको हाम्रो भूभाग, हाम्रो देश यस्तो ठाउँमा छ पृथ्वीमा जुन संसारका शक्तिशाली देशहरूको लागि अत्यन्त महत्त्वपूर्ण छ। यो भूभाग नेपाल देश होइन, नेपाल देशको भूभाग यो ठाउँ पृथ्वीमा जुन ठाउँमा छ नि, त्यस कारणले यो महत्त्वपूर्ण छ। क्याटेगोरिकल्ली भन्नुपर्दा भारतको लागि यो ठाउँ महत्त्वपूर्ण छ, चीनको लागि महत्त्वपूर्ण छ, अमेरिकाको लागि महत्त्वपूर्ण छ, होइन? यो खास गरेर तिनवटा महत्त्वपूर्ण विश्वका शक्तिहरू हाम्रा दुईटा नजिकका, एउटा टाढाको हो।
यो चाहिँ बाह्य स्वार्थ।
त्यो उनीहरूले के गर्छ, के स्वार्थ हुन सक्छ त त्यहाँ भन्दा तपाईँ डिटेलमा जाने यदि समय दिनुहुन्छ भने अलिकति जाउँ। भारतको स्वार्थ के भने भारत भन्ने देश 70 वर्ष अगाडि जन्मेदेखि
यसमा म आउँछु, यसमा एकछिनपछि आउँला। यो चाहिँ हामी कहाँबाट आयो भने किन पार्टीहरू फुट्छन् भन्ने कुराको तपाईँले यो होइन, यो चाहिँ डिटेलमा यी दुईटा महत्त्वपूर्ण कारणहरू तपाईँलाई बताउनु भयो।
त्यो फ्याक्टर हो, महत्त्वपूर्ण फ्याक्टर त्यही हो।
अब यो पार्टी फुट्ने कुरालाई एकछिन छाड्नु, यो एउटा निराशाको कुरा, हामीले आशाको कुरा गर्दै थियौँ, यो निराशामा आइपुगेका छौँ।
हो,
अर्को एउटा कुरा छ, अघि तपाईँले भनिहाल्नुभयो संविधान कार्यान्वयन भनेको दयनीय अवस्था, त्यो शब्द प्रयोग गर्नुपर्ने नै दयनीय अवस्था होइन।
गर्नै हुँदैन थियो, हो,
संविधान जारी भयो, कार्यान्वयन भयो, बाँकी त त्यसले के के कुरा लेखिएको छ त्यसको तालिका अनुसार अघि बढ्ने मात्रै हो होइन?
कार्यान्वयनमा गयो त्यो, हो, एक्ज्याक्टली हुनुपर्ने त्यो हो, हुनुपर्ने त्यो, तर हामीले त्यो गरेनौँ।
हो। र त्यस अनुसार एउटा काम चाहिँ के भयो भन्दाखेरि स्थानीय तहको निर्वाचन भयो। हामी ढोल के पिट्यौँ भने 20 वर्षपछि निर्वाचन भयो, स्थानीय सरकार बन्यो, अब दुःखका दिन गए, अब विकास निर्माणका काम यति तीव्र गतिमा हुन्छन् कि सिंहदरबारमै गाउँ गाउँमा पुग्छ भन्यौँ। चुनाव भएको पनि तेस्रो चरणको बाँकी नै छ, दोस्रो चरणको भइसक्यो,
चुनाव हुने क्रममा छ, भयो नभनौँ, हुँदैछ।
हुँदैछ, भइरहेको छ, यो चलिरह होइन, यो रामजीकी सेना चल्यो भने त चलिरहेछ।
हो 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 हो,
यो दोस्रो चरणको सम्पन्न भइसकेपछि जनप्रतिनिधि पनि आए, शपथ पनि खाए, कैयौँ ठुल्ठुला घोषणाहरू पनि गरे। तपाईँलाई आशा चाहिँ कति लागेको छ?
म आशावादी छैन, किनभने विगतलाई हेर्नुहोस्, म त हेर्नुहोस् विद्यार्थी जीवनदेखि देखिरहेको छु। पञ्चायतकालमा यो देशलाई कहाँ पुर्याउँछु र के गर्छु भनिएको थियो, कागजहरू होलान् अहिले पनि खोजेर पढ्यो भने अलिकति अध्ययन गर्नेले सबैलाई थाहा छ। मेरो उमेरको मान्छेले त हामीले देखेनौँ, पढेनौँ, त्यतिखेर सुनियो, बुझियो, देखियो, विश्लेषणै गरियो विद्यार्थीकालमा। आखिर केही गरेनन् तिनीहरूले। प्रजातन्त्र काल आयो 47 सालको संविधानदेखि अस्ति 63सम्म, त्यो पनि उखपातै गर्छु भनिएको थियो, केही पनि गरिएन। अहिले 63 सालको संविधान, तपाईँ अहिले स्थानीय निकायको कुरा गर्नुहुन्छ, अस्ति भर्खर संविधान बनेपछि यो देश अब यो पृथ्वीको स्वर्गै बन्छ भनिएको थियो, होइन र? छ नि, सार्वजनिक रूपमा उपलब्ध जानकारी सूचनाहरू छन् नि।
छन्।
संविधान बन्न साथ एकदम उत्कृष्ट भइहाल्छौँ हामी भनिएको थियो, हुँदो रहेछ नि त। त्यस्तै हो यो पनि, कराउने हो, के के न गर्छु भन्ने हो, हुनेवाला केही पनि छैन।
अहिले चाहिँ यो चाहिँ चुनावै भएर जनप्रतिनिधि नै आएर काम पनि थालेर घोषणा पनि गरेको अवस्था हो नि त।
यसमा गएर हुँदैन, के पनि हुँदैन भने तपाईँ अहिले नै हेर्नुहोस् न, जानकारीमा हेर्नुहोस्, सार्वजनिक रूपमा आएको सूचना जानकारीहरू हेर्नुहोस्, ती भर्खर आएका प्रतिनिधिहरूले के गर्दैछन्, सब विवादमा परिसके।
फेरि पनि हुँदैन।
एउटाले मोबाइल किन्ने निर्णय गर्छ, अर्कोले मोटर किन्छ, अर्कोले के गर्छ, अर्कोले कुनै के गर्छ। सार्वजनिक रूपमा के भएको छ? र तपाईँले अघि भन्नुभयो नि घोषणाको कुरा, अस्ति चुनावमा जुन पार्टीहरूले स्थानीय निकायको लागि चुनाव हुँदाखेरि आफ्नो आफ्नो पार्टी घोषणापत्र जुन जारी गरेका थिए, त्यहाँ पढ्नुहोस् न, त्यहाँ के छ?
हो हो,
स्थानीय निकायले गर्ने कुरा कति छन् त्यहाँभित्र? अत्यन्त कम छन्, तिनीहरूको हैसियतले हुँदैन। सिँगै देशको सम्पूर्ण पक्ष लागेर मात्रै गर्न सक्ने कुरा छ, त्यो पनि
वर्षौँ लगाएर।
वर्षौँ लगाएर 10-20 वर्षमा हुने कुरालाई म 2 वर्षमा गर्छु भनेर ढाँटेका छन्। अनि कसरी आशा गर्नुहुन्छ?
मतलब हाम्रो त्यसो भए हाम्रो समस्या के त? हाम्रो समस्या चाहिँ हुनै नसक्ने या वर्षौँ लाग्ने कुरालाई पनि तुरुन्तै छिनका छिन गरिदिन्छु भन्ने नै समस्या हो कि सुरुमा तपाईँले अघि भन्नुभयो नि तपाईँलाई भेटेर साह्रै खुसी लाग्यो भनेर सुरुकै भेटमा जो मान्छेले भन्छ त्यो चाहिँ समस्या हो
समस्या हाम्रो मलाई दुई ठाउँमा देख्छु। एउटा अघि नै भने देशको शासन सञ्चालन गर्ने नेताहरू, नेता भनौँ, प्रशासक भनौँ, विभिन्न निर्णय गर्ने, नीति निर्माण गर्ने ठाउँहरूमा भएकाहरू यो देशको हितको लागि काम गर्ने भनेर पहिलो प्राथमिकतामा देशलाई राखिरहेका छैनन्। यो प्रमाणित कुरा छ, सबैले भनिरहेका छन्। एउटा समस्या त्यो समस्या किन आउँछ त? म एक वर्षमा काठमाडौँमा मेट्रो रेल कुदाइदिन्छु भन्छ एउटाले नेपालमा 20,000 मेगावाट बिजुली निकालिदिन्छु 2 वर्षमा भनिदिन्छ।
भने।
हामी पत्याउँछौँ, हामी भनेको आम नागरिक, हामी आम मतदाता पत्याएर बस्छौँ। 3 वर्षभित्रमा नेपाललाई 100% साक्षर बनाइदिन्छु भन्छौँ। ती नेताले भन्छन्, हामी पत्याउँछौँ। त्यसैले मूर्खको हामी नागरिक, दुईटा कुराले हामी मूर्ख पनि छौँ, किनभने नेताले जे भन्यो त्यही पत्याउँछौँ। अर्को हामी स्वार्थी छौँ नेपाली नागरिक। म भन्दैछु कि म, तपाईँ, हामी सबै नागरिक, प्रत्येक पेसा वर्ग क्षेत्रका नागरिक, प्रत्येक धर्म, सबै नागरिक फटाहा छौँ, हामी बदमास छौँ। उदाहरणको लागि तपाईँले जीवनमा उपयोग गर्ने वस्तुहरू जुन किन्नुहुन्छ वा सेवाहरू जुन किन्नुहुन्छ त्यो कसले बेचिरहेछ? सबै राज्यले दिइरहेको छैन नि। राज्यले केही कुरा दिन्छ तपाईँलाई अथवा मलाई, नागरिकलाई, बाँकी त प्राइभेट कम्पनीहरूले दिइरहेछ नि त।
हो,
बस चढ्दा तपाईँले के पाउनुहुन्छ?
त्यो बस चलाउनेले तपाईँलाई ठगिरहेको छैन, त्यो नागरिक होइन, राज्य हो र होइन नि। हवाईजहाज चढ्नेले ठगिरहेछ, शिक्षकले पढाइरहेको छैन, विद्यार्थी पढिरहेको छैन, व्यापारीले ठग्छ, उद्योगपतिले मिसावट गर्छ, किसानले मिसाएर बेच्छ। आज बेलुका पेस्टिसाइड हाल्छ, भोलि बिहान टिपेर लगेर बेच्छ, त्यो खानु हुँदैन भन्ने थाहा छ त्यसलाई, खान्छौँ हामी, देखेका छौँ।
तर हामी खान्छौँ।
मैले के भन्न खोजेको भने यो केही उदाहरण मात्रै मैले भन्न खोजेको नि, मलाई यसलाई सक्दिहालौँ एकैछिन।
ए ए ए मैले बोले होइन, ए
यो चाहिँ मैले यो केही उदाहरण किन दिएको भने नेपालका कुनै पनि नागरिक हामी इमान्दार छैनौँ। व्यक्तिगत स्वार्थको लागि हामी मनपरी गरिरहेछौँ, एकले अर्कालाई ढाँटिरहेछौँ, ठगिरहेछौँ, त्यसको फाइदा पोलिटिसियनले उठाइरहेछन्,
यहाँनिर अलिक प्रश्न हुन चाहेँ म। अहिलेसम्म चाहिँ हामी के गर्थ्यौँ भने मास्तिर हेरेर हामी राजनीतिक नेतृत्वलाई गाली गर्थ्यौँ, त्यो अलिअलि होइन बेसकन गाली गर्ने, मुखमा आए जति भन्ने,
हो गरिरहेछौँ, हो हो
अर्को सुन्ने मान्छेलाई लाज होला तर भन्न चाहिँ भन्दैन।
हो,
दोष चाहिँ त्यहाँ मात्रै छैन। त्यसपछि यो आम
त्यहाँ मात्रै छैन। एक्ज्याक्टली मैले भन्न खोजेको थियो, अहिलेका हाम्रा नेताहरू जसले मनपरी गरे भनेर हामी असन्तुष्टि व्यक्त गरिरहेछौँ, गाली गरिरहेछौँ, ती को हुन् त? ती राजा महाराजाका सन्तान होइनन्, हामी मध्येकै हुन्।
हामी मध्येकै, हामी बिचकै एक हुन्।
हामी फटा छौँ, हामी मध्ये एउटा दुईटा अलि बढी फटा छ, हामीलाई पनि चलाइदिन्छ, घुमाइदिन्छ, अनि ऊ नेता बन्छ। भइरहेको त्यो कुरो केही पनि होइन।
ए त्यसो भएदेखि उसलाई गाली गरेर हामी भनेको हामी मतदाता आम, हामी 3 करोड भन्ने चलन छ, 3 करोडै चाहिँ हामी चोखा चाहिँ छैनौँ, हामी दुधले नुहाएका होइनौँ,
आम मतदाता कोही पनि छैनौँ, होइन। यो दुधले नुहाएको भनेको मैले कहिले बुझिनँ। तर छोडिदिनुहोस्, तर दुध पनि तपाईँले शुद्ध पाउनुहुन्न, शुद्ध दुध खान पाउनुहुन्छ?
पाइँदैन।
कसले गरिरहेछ फटा?
मतलब तर के छ भने हामी कहाँ दोष पन्छाउने पनि चलन छ नि फेरि होइन।
सरकारले हो र?
मैले तपाईँलाई लगाइदिन्छु, तपाईँले अर्कोलाई लाउनुहुन्छ, अर्कोले अर्कोलाई आउन त भन्दैन।
हो हो, म दोषी हुँ त कसैले भन्दै भन्दैन।
जिम्मेवारी नलिने पनि समस्या भयो हाम्रो।
जिम्मेवारी नलिने कारण त स्वाभाविक छ नि।
अब अलिकति नेतृत्वको कुरा गरौँ है, तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, आम पब्लिकको साइडबाट पनि कुरा गर्नुभयो, नेतृत्वको साइडबाट पनि कुरा गर्नुभयो। किनभने आम मतदाता पनि के भयो, स्वार्थी भयो,
स्वार्थी बदमास, बदमासै हो भन्छु म त।
बदमास पनि।
होइन भने किन ढाँटिरहेछ? चेतनशील छैन र नागरिक? चेतनशील छैन भने तपाईँको दुधमा पानी मिसाएर किन बेच्छ?
यो चाहिँ नि शुद्धता चाहिँ कहाँबाट, जस्तो नेतृत्वबाट सुधार भयो भनेदेखि सब हुन्छ भन्ने एक थरी मानिसहरू छन् नि, त्यहाँबाट सुधार गर्ने कि तपाईँले भने जस्तो त्यो स्वार्थी मात्र होइन बदमास पनि भएको पब्लिकबाट सुरुवात गर्ने,
फाइदा थाहा छ नि त्यसलाई। त्यो दुइटैबाट हुँदैन सुधार। मैले देखेको, अब मैले बुझेको सबै we should agree to disagree भन्ने गर्छु कि म।
कहाँबाट गर्ने
तपाईँ र मेरो बिचमा असहमति छ भन्ने कुरा चाहिँ स्वीकार गर्नु पर्यो पहिला।
पहिला?
यदि त्यसो हो भने म चाहिँ के देख्छु भने नागरिक पनि सुध्रिँदैन, किनभने जहाँ फाइदा देख्छ त्यो कुद्छ। होइन भने एउटा सानो उदाहरण, एउटा नेताको घरमा बिहानै बिहान 200 मान्छे किन लाइन लागेर जान्छ भेट्न? फाइदा छ र त जान्छ, होइन?
त्यो पनि हरेक दिन
हरेक दिन मिडियामै आउँछ नि, होइन?
हो।
एक महिनाभित्रमा फलाना नेताको घरमा यति हजार मान्छे गए अरे, कसैले गनेर बसेर छ, आएको थियो मिडियामा केही समय अगाडि कुनै नेताको नाममा। किन जान्छ आम नागरिक? एउटा त्यस्तो सुध्रिँदैन। हेर्नुहोस्, एउटा नेता सुध्रिँदैन किनभने तिन नेता तिनै आम नागरिक मध्येको नेता हो, त्यो सुध्रिँदैन।
ए भनेको
सुधार्ने कसले त भन्दा त्यहाँ अर्को निराशा देख्छु म। सुधार्ने भनेको इन्टेलिजेन्सियाले, बौद्धिक जमातले। हामी यहाँ बुद्धिजीवी भन्ने गर्छौँ, यहाँ बुद्धि बेचेर भाडा लगाएर जथाभावी गर्ने चलन छ। उदाहरणको लागि एउटा सानो जीविकोपार्जन, त्यो पनि फटाइ गरेर सानो उदाहरण, तपाईँको अर्को कुनै पार्टीको कुनै नेताले वा कुनै पदाधिकारीले गल्ती गर्यो भने त भ्रष्टाचारी भनेर लेख्ने एउटा बुद्धिजीवीले, स्थापित कुनै बुद्धिजीवीले, खुब चर्चित नाम सुनेका, अनि उनी जुन पार्टीप्रति वफादार छन्, म वफादार शब्द प्रयोग गर्छु किनभने ब्याकग्राउन्ड त्यस्तै छ, अनि उनले आफ्नो पार्टीको कुनै पदाधिकारीले, सार्वजनिक पदमा पुगेको कुनै व्यक्तिले फटाइ गर्यो भने त्यो पदमा पुगेको त्यो मान्छेले फटाइ गर्यो भन्दैनन् सार्वजनिक रूपमा, भन्न त भन्छन्, तर फटाइ के गर्छन्, त्यो अफिसका कर्मचारीहरूले फसाए।
बुद्धि बेचेर जीविकोपार्जन गर्ने लेख्ने, बुझेँ मैले।
उदाहरण हेर्नुहोस्, अर्कोले गरेको चाहिँ तै बदमास, मेरोले गरेको चाहिँ त्यो बदमास होइन, त्यसलाई अर्कोले फसायो भन्ने। मैले यो कुना उदाहरण किन दिएको भने तपाईँको हामी बौद्धिक जमात पनि बेइमान छौँ,
ए भनेको नेतृत्व र आम जनतामा एउटा समस्या भएपछि सुधार्ने भनेको बुद्धिजीवीले, र तर हामी कहाँ चाहिँ बुद्धिजीवी नै भ्रष्ट भयो।
बुद्धिजीवीले हो, संसारले गर्ने त्यही हो, भ्रष्ट छन् अधिकांश, केही अपवाद मात्रै होला, सबैतिर पैसा मात्रै कुरो होइन, तपाईँको धन सम्पत्ति देख्यो सबभन्दा हो, यो देशको सबभन्दा ठुलो समस्या त्यही छ।
भ्रष्ट भने त पैसामा मात्रै होइन नि, त्यही त यो त झन् ठुलो निराशा भयो नि।
बौद्धिक जमात कहाँ छ, के गरिरहेछ?
हेर्नुहोस्, राजदूत हुन पाउँछु भनेर प्राध्यापकहरू नेताको घर घरमा बिहानै बिहान दौडिन्छन्, सबैले देखाएको छ, दौडादौड गरेका छन्, अखबारमा चर्चा आउँछ फलाना पार्टीबाट भिसी, फलाना पार्टीबाट।
डिन हुन पाउँछु भनेर दौडिनु।
कसले गरेको? यदि पार्टीबाट तिमी भिसी र रेक्टर रजिस्ट्रार नियुक्ति गर्छौ, तिमी क्याम्पस पार्टीबाट नियुक्ति गर्छौ भने हामी कोही पनि जाँदैनौँ भनेर बौद्धिक जमातले किन बोल्न सक्दैन?
अब यो पनि निराशा भयो होइन?
गरिरहेछन् त्यही।
अब के त, अब को छ त आशा गर्ने ठाउँ कहाँ रह्यो त?
एउटा चाहिँ मैले सकारात्मक कुरो देखेको छु, एउटा सकारात्मक कुरो यस्तो छ, झन् बिग्रिँदैछौँ हामी, र म बिग्रिँदैछु भन्ने कुरो म अलिअलि जानकारी पाउन थालेँ।
अझै पनि कुन चाहिँ कुरा?
भनेको म भनेको आम नागरिक। अहिले सार्वजनिक रूपमा हेर्नुहोस्, तपाईँको आम सञ्चारको माध्यममा हेर्नुहोस् अथवा सार्वजनिक ठाउँमा हेर्नुहोस्, जनता भेला भएका ठाउँमा हेर्नुहोस्, घर परिवारमा, चिया पसलमा जहाँ पनि हेर्नुहोस्, जताततै निराशाको कुरो हुन्छ। एउटा नेताले गरेको बदमासी अनौपचारिक ठाउँमा त्यही नेताको पार्टीको कार्यकर्ताले बेसरी गाली गरिरहेको हुन्छ, उसले नसुन्ने गरी, आफूलाई नोक्सान नहुने गरी। यो एउटा बिन्दुमा पुगेर यति माथि पुग्छ निराशा कि विश्वका इतिहासमा हरेक देशमा भएका छन्, आम नागरिकले र तिनै पार्टीका कार्यकर्ताले ढुट्टो पार्छन् कुन दिन।
यो जुन यो हो, यो जुन तपाईँहरू चाहिँ युनिभर्सिटीमा पढाउनुहुन्छ नि राजनीति शास्त्र, मैले पनि कता कति पढेँ होला, तपाईँ त रेगुलर तपाईँको कर्म नै त्यही छ।
त्यो यो निराशा एक दिन बढेर जान्छ माथि।
त्यसो भएदेखि यो किन पढ्नु, किन पढाउनु? हेर्नुहोस् त, हाम्रो राजनीतिक नेतृत्व पनि पढेरै आएका छन् अहिले त, अधिकांश त उनीहरूको पछि लागेकाहरू पनि पढेकै छन् अहिले त। आम जनताको तपाईँले भनिहाल्नु अधिकांश त शिक्षितै छन्। नागरिकको चेतनाको स्तर भनेको 7 सालको जस्तो 5% त होइन नि अहिले त धेरै माथि छ।
राम्रो होइन होइन।
त्यसो भए हाम्रो शिक्षाले चाहिँ यो किन प्रभाव पार्न सकेन त?
शिक्षा दुईटा कुरा भयो। एउटा हाम्रो सामाजिक संस्कार, हाम्रो इतिहासदेखि ठुलालाई नमस्कार गरिहाल्ने, त्यसलाई म दास मनोवृत्ति भन्छु। आफूभन्दा बलियो देख्यो भने तुरन्तै निहुरिहाल्ने, आफूभन्दा कमजोर देख्यो भने हप्काइहाल्ने, हाम्रो कल्चर हो यो। हाम्रो भनेको मेरो, तपाईँको, सबै नेपाली नागरिकको। ख्याल गर्नुहोस्, बाटामा अथवा कहीँ कुनै पनि ठाउँमा अलि बलियो देख्यो भने तुरन्तै निहुरिहाल्छौँ हामी।
हामी त शक्ति पूजकै हौँ नि,
शक्ति पूजक, हाम्रो धर्मशास्त्रले पनि त्यही भन्छ, शक्तिको पूजा गर्नु, सबै प्राप्त गर्नुहोस्।
त्यही भन्छ होइन?
एउटा त्यसले बिगारेको छ, त्यहाँ शिक्षा काम लाग्दैन होइन, शिक्षा हावा खान्छ। अर्को शिक्षाको पद्धति हामीले दास बनाउने विकास गरेका छौँ। मैले भेटेको छु, हेर्नुहोस्, मैले 25 वर्ष भयो विश्वविद्यालयमा पढाइरहेको, मास्टर्स डिग्री गरेको कतिपय, सबै होइन, ब्याचलर र मास्टर्स गरेको मान्छेहरू एउटा वाक्य अथवा एउटा प्याराग्राफ शुद्ध लेख्न नजान्ने मान्छे मैले प्रत्येक दिन भेट्छु। के गर्नुहुन्छ? मैले भाषाको शुद्धताको कुरा गरिरहेको छैन, रसो दीर्घ होइन, ठुलोलाई ठु रसो लेख्यो भन्ने यस्तो कुरा गरिरहेको छैन मैले। अङ्ग्रेजी लेख्नुहोस् शुद्ध लेख्नुहोस्, नेपाली लेख्नुहोस् शुद्ध लेख्नुहोस्, मैले भन्न खोजेको थिएँ। पढिसकेको मान्छेले, मास्टर्स डिग्री गरेको मान्छेले, स्नातकोत्तर भन्छौँ हामी, एक वाक्य एक अनुच्छेद शुद्ध लेख्न जान्दैन। त्यसबाट के अर्थ लाग्छ भने त्यसको ज्ञान केही पनि छैन। हामी शिक्षा त्यस्तो दिइरहेछौँ। मेरो कलेज, म टियुको कलेजमा पढाउँछु, हेर्नुहोस् 150 दिन पढाउनुपर्छ भने हुन्छ, रुटिन यसरी बनाएको हुन्छ, 45 मिनट पढाउनुपर्छ होइन, अनि यति दिनभित्रमा सिद्ध्याउने भने हुन्छ। त्यो 100 दिनको हाराहारीभन्दा बढी क्लास हुँदैन। वर्षभरि पढायो पढायो, अनि जाँच दिने बेलामा विद्यार्थीले फारम भर्छ, अर्को ठाउँमा सेन्टर पर्छ, कहाँ के यस्तो भद्रगोल पढाइ छ।
भद्रगोल पढाइ छ,
अनि के, अनि कोर्स हेर्नुहोस्, अहिले म तपाईँको कलेजहरूको कोर्सहरू यसो अलिअलि रिभ्यू गर्दैछु फाटाफुट्टै आफ्नो सुरले, कुनै प्रोजेक्ट अथवा केही काम होइन, फुर्सदको बेला बस्छु यसो हेर्छु। 7 क्लासमा पढाउनु पर्ने केही विषयका कुरा अहिले 11-12 मा लगेर राखिएको छ, कोर्स हेर्छु। केही विषय ब्याचलर्स र मास्टर्समा पढाउनु पर्ने कुरा 11-12 मा लगेर राखिएको छ। कसले डिजाइन गर्छ यो? भएको के हो त भन्दा पार्टी कार्यकर्ता लगेर तपाईँ निर्णय गर्ने ठाउँमा राख्नुहुन्छ, गरिरहेको छौँ हामी। म पार्टी कार्यकर्ता प्राध्यापक, अनि हजुर मलाई त्यो कोर्स बनाउन दिनुहोस् न, यति पैसा आउँछ निर्णय गर्ने ठाउँमा म जान्छु, मैले जानेको केही छैन, भइरहेको त्यही होइन र। अनि त्यस्तो कोर्सबाट अनि पढाउने मान्छेको ताल त्यही छ, मिडियामै आउँछ नि,
त्यहाँबाट पढेर आउने पनि त्यही नै आउने भयो, कस्तो प्रडक्ट हुन्छ र?
त्यही नै आउने हो। अनि यहाँ फलाना पार्टीको स्वतन्त्र बुद्धिजीवी समेत भन्न थालिसके। स्थिति त्यहाँ छ। त्यसैले निराशाको कुरो तपाईँको जनता नेता मात्रै होइन, बौद्धिक जमातले सम्हाल्नु पर्नेमा त्यहाँ बडो गाह्रो छ।
त्यस भएदेखि एउटा आशा के थियो भन्दाखेरि यो चुनावहरू चाहिँ फटाफट भयो भनेदेखि यसका चाहिँ नि अङ्गहरू, राज्यका अङ्गहरू चाहिँ फटाफट भरिँदै आउँछन्, यिनले स्वतःस्फूर्त काम गर्न थाल्छन् र त्यो काम पनि कसरी गर्छन् भने जनताप्रति उत्तरदायी भएर गर्छन् भन्ने थियो। तपाईँले अहिले मोबाइल र गाडीको कुरा गरिहाल्नुभयो भनेपछि त्यसमा पनि आशा गर्ने ठाउँ
त्यसमा आशा गर्ने ठाउँ छैन। विगत हेर्नुहोस् न, तिनै हुन् नि त, होइन र? तिनै होइनन्, तिनै मान्छे होइनन् अहिले पदमा गएका।
यो मतलब यो किन हुन्छ त? जस्तो अब चाहिँ भनौँ न जनप्रतिनिधि भनेको त जनताप्रति उत्तरदायी हुने नि। हिजो मत लियो, भोलि पनि मत माग्न जानुपर्छ, आज पनि ढोका ढोकामै पुगेर नमस्ते गर्नै पर्छ, भोट दिँदाखेरि पनि ए अस्ति मैले भोट दिएको थिएँ नि भन्छ, तैपनि मान्छेले मनोमानी गर्छ भनिसकेपछि के हो यो चाहिँ? हो चाहिँ के त
तपाईँले उत्तरदायित्व शब्द प्रयोग गर्नुभयो। एउटा कुरो सम्झना गर्नुहोस् त, अलिकति रिमाइन्ड, खालि दिमाग घुमाएर। हामी जहिले अधिकारको कुरो गर्छौँ होइन, मानव अधिकार, बाल अधिकार, महिला अधिकार, अपाङ्गको अधिकार, फलाना अधिकार।
हो?
कर्तव्य सुन्नुहुन्छ? कर्तव्यको क कसैले बोलेको सुन्नुहुन्छ? ख्याल गर्नुहोस्, जहाँ कर्तव्य हुँदैन त्यहाँ अधिकार प्राप्त हुँदैन, कहिले पनि हुँदैन। तपाईँको एचजे लास्की भन्ने एकजना दार्शनिक थिए, राजनीति शास्त्री भन्छौँ हामी, ठुलो दार्शनिक थिए। उनले एक ठाउँमा भनेका छन् कि तिमीलाई बाटोमा लट्ठी घुमाउँदै हिँड्ने अधिकार छ, घुमाउँदै हिँड, तर जहाँबाट मेरो नाक सुरु हुन्छ त्यहाँनिर तिम्रो लट्ठी घुमाउने अधिकार समाप्त हुनेछ भनेछ। त्यसको अर्थ के भने मलाई जे गर्ने पनि अधिकार छ, तर अर्कालाई बाधा पुर्याउनु हुँदैन। अर्कालाई बाधा नपुर्याइकन आफ्नो अधिकार प्राप्त गर्नु चाहिँ मेरो कर्तव्य हो नि त। त हामी कर्तव्य पुरा गरिरहेछौँ। जब कर्तव्यको क उच्चारण नै कोही गर्दैन, यहाँ कोही पनि गरिरहेको छैन, गरेछ
कोही पनि त्यसकारण अघि तपाईँले बदमास पनि भन्नुभयो होइन,
एक्ज्याक्टली। हामी कर्तव्य कोही पनि पालना गरिरहेको छैनौँ। अनि कर्तव्य नभए उत्तरदायित्व त आउँदै आएन नि, सिद्धिको नि।
यसमा चाहिँ स्टेट अलिकति बलियो भयो भने चाहिँ
स्टेट बलियो कसरी हुन्छ? फेरि तिनै त छन् नि स्टेट सञ्चालन गर्नेहरू। तपाईँ एउटा मान्छेलाई कुनै पदमा नियुक्ति गर्न संविधान बाधा भयो भनेर संविधान संशोधन गर्ने बहादुर होइन हामी। कसरी आशा गर्नुहुन्छ तिनबाट? कुल मिलाएर मैले के भन्न खोजेको भने अहिले देश चलाइरहेका जसले छन् नि, यिनीहरू देश चलाउने हैसियत छैन। सहमति भन्ने शब्द संविधानमा लेखेको छ। म राजनीति शास्त्रको विद्यार्थी, जिल खान्छु, के हो त्यो?
राजनीतिमा कहाँ हुने सहमति?
सहमति गर्नुहोस्, जेसुकै गर्नुहोस्, नो प्रब्लम, तर संविधान कार्यान्वयन गर्ने ठाउँमा संविधानका प्रावधानहरूमा सहमति शब्द लेख्ने
अब त्यसोदेखि चाहिँ नि अहिले चाहिँ एउटा फेरि के पनि छ भने अहिले जसले राजनीतिक नेतृत्व हाँकिराखेका छन्, देश पनि चलाइराखेका छन्, तिनीहरूको योग्यता के हो भन्नुहोस् त? जस्तो धेरै पढे, हिजो जेल नेल खाए, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, अब के के छ फेरि यो शब्द पनि सबैलाई अनुकूल हुने गरेका सबै शब्द उच्चारण गरेँ मैले, त्यस कारण लडे।
हो हो हो।
योग्यताको अर्थ चाहिँ के हो फेरि? को हो त योग्य?
यस्तो छ, तपाईँको योग्यताको, शैक्षिक योग्यताको कुरा गर्नुभयो भने राजनीति गर्नेहरूले जनताका प्रतिनिधि भएर निर्वाचित भएर सार्वजनिक पदमा पुग्नको लागि शैक्षिक योग्यता आवश्यक हुन्न। संसारभरि चलेको प्रचलन। जनताले तपाईँलाई पत्यायो नपरौँ,
यसमा भ्रम नपरौँ, जनताले मन पराए चुने सक्यो
यसले गर्न सक्छ मेरो हित भन्ठाने जनताले भोट दिए, त्यसैले उसलाई शैक्षिक योग्यताको प्रश्न नगरौँ।
सक्यो।
त्यो आफ्नो नाम पनि लेख्न नजानोस्, त्यो योग्य हुन्छ। शैक्षिक योग्यताको कुरा त्यहाँ नगरौँ। संसारमा चलेको प्रचलन हो। कतिपय देशमा त्यस्ता मान्छेले थोरै पढेका अथवा सामान्य लेखपढ मात्रै गर्नेले दुनियाँमा आफ्नो देशमा धुम मचाएका छन्, बहुत राम्रो काम गरेका छन्। पढे लेखेका मान्छेले समेत सिद्ध्याएका छन्। त्यसैले शैक्षिक योग्यताको कुरा नगरौँ। अब योग्यता भनेको के त भन्दा राष्ट्र र जनताको बृहत्तर हित, greatest welfare of the greatest number भन्छौँ हामी राजनीति शास्त्रमा। बहुसंख्यक जनताको बृहत्तर हित गर्ने जोसँग क्षमता छ, जसले त्यो क्षमतालाई साँच्चै कार्यान्वयनमा लान्छ, त्यो हो योग्यता।
त्यही त भने मैले। अब यिनीहरू त्यसकै लागि हिजो राणासँग पनि लडे, पञ्चायतसँग पनि लडे, अनि त्यसपछि फेरि राजाको कु हुँदाखेरि त्यसको विरुद्धमा पनि लडे।
लडे हो।
अब त्यही होइन त फेरि यी प्रजातन्त्रको लागि लड्ने, मुलुकको अखण्डताको लागि चाहिँ नि लड्ने
यो भाषण मात्रै, भाषण, नारा र के के गर्छु भनेको सानो एउटा उदाहरण लिनुहोस्। अस्ति भर्खर हामीले भन्यौँ, अहिले चाहिँ अलिक कम भएको छौँ, अब संविधान जनताले बनाउने बित्तिकै देश अब गजब भइहाल्छ भनिएको थियो नि। संविधानले हुँदैन भन्ने कुरा हामीले सायद बुझ्न अलिकति समय लाग्छ, तबसम्म सायद ढिलो भइसक्ला। एउटा सानो उदाहरण, जापान भन्ने देश कहाँ छ हामी सबैलाई थाहा छ। त्यसले के गरिरहेछ आर्थिक रूपमा, सामरिक रूपमा, तपाईँको के अरे कूटनीतिक रूपमा कति शक्तिशाली छ हामीलाई थाहा छ नि। कहाँ कसरी पुग्यो संविधानले पुर्याएर। ख्याल गर्नुहोस्, जापानको संविधान जुन अहिले कार्यान्वयनमा छ, दोस्रो विश्वयुद्ध सकिएपछि जापान हारेको थियो र त्यो संविधान जुन आज पनि कार्यान्वयनमा छ जापानमा, त्यो जापानीले बनाएको संविधान होइन, अमेरिकाको एउटा सैनिक जेनरलले लेखेर दिएको संविधान हो र त्यो पालना गरेर आजसम्म जापान त्यहाँ छ।
होइन। हो, सही।
भनेको संविधानले देश बनाउने होइन। जापान हाम्रो असल मित्र राष्ट्र हो।
हाम्रो विकासमा थुप्रो सहयोग गर्ने देश हो।
सहयोग गरेको छ हो।
त्यो कहाँ पुग्यो आज? संविधानले हो रहेछ त गर्ने। चीनमा हेर्नुहोस् तपाईँको, चीन कहाँ पुग्यो? अस्तिसम्म अफिम्चीको भनेर देश भनेर चिनिएको देश आज चीन कहाँ पुग्यो? अनुशासनले गर्यो त्यसले।
अहिले चाहिँ एउटा कुरा बहसमा आइराखेको छ नि, अब चाहिँ यो धेरै खालको प्रयोगहरू पनि गरियो, अस्थिरता नै मूल शत्रु रहेछ देश विकास नहुनुको, त्यसैले कार्यकारी प्रमुख चाहिँ निर्वाचित भयो भने हुन्छ भनेर फेरि
हो हो, यो अर्को भ्रम हो। के गर्नुहुन्छ तपाईँले? कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचित गरेर लगेर उसँग शक्ति हुन्छ। को जान्छ निर्वाचित भएर? मैले अघि भने हामी फटाहा नागरिक मध्ये एउटा बढी फटाहा त्यहाँ पुग्छ होइन र?
फटा मध्येको बढी
बढी फटाहा नै हो नेतृत्व गर्ने। साधारण फटालाई त अलिक बढी बाठोले त त्यसलाई गुमाउँछ, त्यही लटपट अहिले गरिरहेको त्यही होइन।
लटपटाइहाल्छ नि।
त्यसैले यो सब भ्रम हो, बेकार हो। अब एउटै उपाय मैले देखेको, पहिलो कुरा त अध्ययन अनुसन्धान गर्नु पर्यो होइन। अध्ययन अनुसन्धान भन्ने बित्तिकै फेरि एनजिओ र आइएनजिओ खोज्न थाल्नुभयो भने सिद्धिन्छ, त्यो त्यहाँ जानु हुँदैन। प्रत्येक बौद्धिक जमातले जो राष्ट्रप्रति चिन्तित छ, यो मेरो जिम्मेवारी राष्ट्रप्रति छ है भनेर सोचेको छ, त्यसले अध्ययन अनुसन्धान गर्नु पर्यो। चुप लागेर हल्ला गरेर होइन, टिम बनाउनु पर्यो। एउटाले गरोस् कि 10जनाले गरोस्, 20जनाले गरून्, तर इमान्दार हुनु पर्यो। अध्ययन अनुसन्धान कसरी गर्नु पर्यो भने राजनीतिमा कहाँ के छ, हाम्रो कुटनीतिमा किन यति अविश्वसनीयता आयो, प्रमाण खोजेर तयार गर्नुहोस् डकुमेन्ट। सबैले आफ्नो आफ्नो छेउबाट व्यक्तिगत रूपमा, कुनै निकायमा लाग्नु हुँदैन। निकायमा लाग्नुभयो भने त्यो निकाय सञ्चालन गर्नेले तपाईँलाई गुमाउँछ। व्यक्तिगत रूपमा गर्नुपर्छ। अनि ती तथ्याङ्कहरू बाहिर ल्याउनुहोस्, जानकारीहरू ल्याउनुहोस्। एउटा सानो लुज के भन्छ तपाईँको खुकुलो खालको एउटा, जस्तो भनौँ न हामी 10जना साथीहरू हुन्छौँ, प्रायः भेटघाट हुँदैन, कहिलेकाहीँ मात्रै एकचोटि भेटाउन भनेर भेट्छौँ नि, त्यसै गरी भेट्नुहोस्। कुनै संस्था कसै छाता केही नहोस्, कसैलाई मन लाग्दैन बिचमा छोडेर जाओस्, त्यस्तो केही गरेर, तर इमान्दार हुनु पर्यो सबैजना। कसैले प्रोजेक्ट दिएर काम गर्छु भनेर लाग्नु हुँदैन। त्यस्ता मान्छे हाम्रो देशमा छन्, तिनलाई संयोजन गर्ने एउटा थप अझ बढी, म जति इमान्दार छु त्योभन्दा बढी इमान्दार कोही हुनु पर्यो। त्यसले गरेर अध्ययन अनुसन्धान गरेर वास्तविक कुरो बाहिर ल्याउनु पर्यो। हामी कहाँ विदेशीले किन्यो भनिरहेको छ एक अर्कालाई, त्यसको प्रमाण के छ? सकिन्छ खोज्यो भने सार्वजनिक रूपमा तथ्याङ्क जानकारी उपलब्ध छ, खालि संयोजन गरेर त्यसलाई तपाईँको कम्पाइल गर्न सक्नुपर्छ। यो सबै गर्नुहोस् अनि सार्वजनिक गर्नुहोस्। विदेशीलाई समेत अनुहार रातो पार्न सक्नुहुन्छ तपाईँले। नेपाली हामी गर्नु, म कति पनि भन्छु भने हामीले ठेगानले चल्न सक्यौँ भने नेपाल भन्ने जुन भूभाग जुन ठाउँमा छ नि, हामीले राम्रोसँग चलाउन सक्यौँ भने नेपाल अहिले इजरायल जुन ठाउँमा छ नि त्यो कति शक्तिशाली छ र के गर्दैछ, हामी हिमालयन एसियाको इजरायल बन्न सक्छौँ।
पहिला आफूलाई चिन्नु पर्यो हैन।
चिन्नु पर्यो। र त्यसमध्ये केही मान्छे, सबैप्रति म आशावादी छैन, केही बडो स्वच्छ इमान्दार मान्छे छन्, पर्दा पछाडि छन्, धेरैले चिन्दैनन्। त्यस्ता मान्छे अगाडि आएर हल्ला गर्नु जरुरी छैन, पर्दा पछाडि बिस्तारो गर्नुहोस्, घरमा बस्नुहोस्, त्यस्तै इमान्दार को छ ट्र्यास गर्नुहोस्। इमान्दारको साथी इमान्दार नै हुन्छ कि फटा हुँदैन। मेरो कुरा गर्नुहुन्छ, मैले पढाएको विद्यार्थी कमसेकम 20 जना अहिले सांसद छन्। के त्यो फटाइ गर भनेर मैले पढाएको हो र? होइन। भने मेरो साथी को हुन्छ, मेरो प्रवृत्ति जस्तो छ त्यस्तै हुन्छ। त्यस्तो एउटा सानो बनाउनुहोस्, 2 जना मिलेर एक थोक गर्नुहोस्, 10 जना मिलेर अर्को थोक गर्नुहोस्। त्यहाँबाट सुरु गरियो भने केही वर्षमा एउटा टुङ्गोमा पुर्याउन सक्छौँ भन्ने मलाई आशा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद प्रकाशजी, बोलाउनु भयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्राध्यापक दीपक गजुरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।